हेलो गाइज, सबैलाई नमस्कार, जय होस्, मेरो भय होस् नभए नहोस्। आज फाइनली चाहिँ मेरो दाइ विदेशबाट आइसक्नु भएको छ, नेपाल उत्रिसक्नुभयो। त्यही कारणले म चाहिँ भेट्न जानलाई एकदम रेडी भइसकेको छैन, अब रेडी हुने अवस्थामा छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, आज निकै रमाइलो भिडियो बन्दैछ है गाइज। ल गाइज, म फाइनली रेडी भइसक्यो, अब निक्लिने हो, अब चाहिँ जाने हो अब दाइको घर कोठामा। म हिँड्दैछु यहाँबाट चाहिँ। अब उहाँ गइसकेपछिको अब नेक्स्ट भिडियो अब कस्तो हुन्छ हेरौँ है त। सबैजनालाई म भिडियो गर्दै हिँड्छु, हेर्दै जानु होला, बाटोतिरको नजारा हेर्नु होला, काठमाडौँ सहर है। फाइनली निक्लिसकेँ यहाँनिर। अब ब्याकग्राउन्ड साइड पनि हेर्न मिल्ने भयो है, चट्ट लाएर सजिलो भइरहेछ। यहाँ किन भिडभाड भइरहेछ यार? यहीँ छु त म त। बाटो कताबाट हो? म जाँदैछु। म अलि ह्यान्डसम देखिनँ कि। ल बल्ल अब जाँदैछु म फाइनली स्पिडमा। उहाँ दाइ आउँदै हुनुहुन्छ नि त विदेशबाट होइन, म उहाँ चाहिँ गइरहेको छु। दाइ बाटोमा गएर आज मिठाई चक्लेट सक्लेट ल्याउनु भएको होला। म उहाँ गएर अब सबैजना माझ देखाउँछु के कस्तो ल्याउनु भएछ, के ल्याउनु भएछ। रमाइलो हुँदैछ आजको दिन चाहिँ चट्ट लाएर। के हो, सबजनाले कहिले नदेखे जस्तो गर्छ नि त यार। अस्ति घर बनाउनु लागेको घर त रेडी बनाइसकेछ नि। ल यार, अस्तिको दिन यो घर रेडी गर्न त गर्दै थियो काम, आज त फाइनली गर्दैछ नि त, सकिसकेछ नि त काम त यति छिटो सक्दो रहेछ नि त। के हो यार? ल यो घर के गाइज, यो घर अस्तिको दिनसम्म रेडी गर्दै थियो होइन, आज त यस्तो बनिसकेको छ। यो घर त काम गर्दै रहेछ नि घर, माथिबाट इट्टाले हानेर टाउको लाग्ला यार मेरो यार, धेरै टेन्सन हुन्छ फेरि मलाई। ल गाइज, हामी जाँदैछौँ, म एक्लै जाँदैछु क्या दाइको घरमा है। अब चट्ट गइसकेपछि लाउरे आज घर फर्क्यो नाची नाची रमाउँदै भने जस्तो तालले। त कस्तो ह्यान्डसम देखाएको छ क्या आज मलाई त यार। के गर्नु, यहाँ अब बाइक छैन, पैदल यात्रामा चाहिँ म हिँड्दैछु है। काठमाडौँ भन्ने गाउँमा पनि यस्तो जङ्गल छ क्या, फेरि मस्त जङ्गलहरू देखिन्छ क्या, फेरि यता त मस्त ठाउँ पनि छ क्या। यो कुन ठाउँ हो थाहा छ? नैकाप हो यो, नैकाप चोकमा चाहिँ बाट म हिँड्दैछु। यता विष्णुदेवी भन्ने ठाउँमा हो दाइको रुम चाहिँ, म त्यहाँ जाँदैछु है। को आइरहेछ, हान्देला साइकल जस्तो आवाज आइरहेको थियो क्या। ए यता त दामी ठाउँ रहेछ त। ल यहाँ गाइज हेरौँ त कस्तो बगल ठाउँ छ यतातिर। के गर्नु, काठमाडौँमा घर नजिक भयो भने मान्छेको मन टाढा हुन्छ होइन। तर मेरो नि खुइलिया छ कि यो पाटपुट भयो है, निधार खुइल्यो, यसै गरी खुइल्यो, विदेशमा दुःख गरी। यो के रहेछ फेरि, यो के को उयो रहेछ यार, यो के रहेछ? ए यो भाँडा बनाउने ठाउँ रहेछ यहाँ चाहिँ। कहाँबाट आउनुभएको त? चिनेको छैन है मैले त्यत्तिकै। कहाँबाट आउनु भएको दिएको ल यार, पर भएर यस्तो रमाइलो भइरहेछ क्या आज चाहिँ। आइपुग्नु लाग्यो म फाइनली दाइको रुम। के भनेको? यस यस, उहाँ भाइहरूले जिस्काइरहेछ कि उहाँनिर भाइहरू छ, त्यो भाइहरूले मलाई जिस्काइरहेको कि त्यहाँ बसेर है। ल मन्दिरमा आयो, जय शिव शम्भु, राम्रो होस्, सोचेको सबै कुरा पुरा होस्, जय भगवान्जी, सोचेको कुरा सबै पुऱ्याइदिनुहोस्। ल यार यहाँ त बवाल छ त। ल यार यहाँ के भएको है यस्तो? ल यहाँ चाहिँ बवाल भइरहेको रहेछ गाइज है। यो ठाउँमा चाहिँ ब्याक क्यामेरा गरेर देखाउँछ है त। हेरौँ त गाइज, यहाँ मन्दिर हो क्या यो चाहिँ। सबैजनाले दर्शन पनि गरौँ, दर्शन गरौँ भने काम आउँछ नि त होइन। मन्दिर हो, सोचेको कुरा सबै पुग्छ यहाँ चाहिँ होइन। यहाँ मन्दिर छ है। ल यो चाहिँ मन्दिर हो, यहाँ कुकुरहरू पनि रहेछ। यो चाहिँ मन्दिर हो है गाइज। ल ल मन्दिरबाट म जाँदैछु, ट्याक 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 पुग्न लागेँ म। म एकछिनमा पुग्छु अब। त्यहाँबाट झन्डै 5 मिनट जति लाग्ला त्यहाँ गएपछिको। आज त दाइ आउँदै हुनुहुन्छ नि त, आइसक्नु भयो होला। विदेशमा पनि बसेर यहाँ ताल खुल्यो भने त हो मेरो नि हो। जे भयो भने त्यो ठाउँमा के दामी ठाउँ छ। यताको नजारा हेरौँ है गाइस। ल म नजारा देखाउँदैछु यताबाट। यो चाहिँ नजारा राम्रो ठाउँ छ है। यो चाहिँ विष्णुदेवी मन्दिर भन्ने ठाउँ हो यो चाहिँ होइन। म चाहिँ यता छु। हो बालेन शाह आइकन चाहिँ राम्रो काम गर्नु भएको छ क्या। यो नजाराहरू हेर्दाखेरि जताततै पार्क बन्दैछ, यत्तिको चाहिँ हुनुपर्छ। अब यत्तिको भइगयो भएपछि त राम्रो भइहाल्छ हाम्रो देश। ल अब म चाहिँ यहाँ आइपुग्नु लागिसकेँ दाइको कोठामा। मान्छे नदेखे जस्तो हेर्छन् यार मलाई यार, के हो यो? आइपुग्न लाग्यो फाइनली। म आइपुग्नु लाग्यो दाइको रुममा चाहिँ। आजको निकै रमाइलो हुनेवाला छ है भिडियो चाहिँ हो भने हेर्दै जा। म पुगेको छैन त्यहाँनिर, पुग्नेवाला छु। सुकुलाई आज सुकु म्यामलाई चाहिँ ढिलो भयो आज, उता तनाव भयो, फोन गराए उठाएन मेरो सुकु म्यामजीले, तनाव लाग्यो। अब फोन गरेको नउठाएपछि के गर्ने, मेरो बुढी चाहिँ उहाँ काम गर्छ क्या उता हस्पिटलमा, अनि त्यो कारणले चाहिँ फोन नउठायो, बिजी होला नि त। आइपुग्ला है गाइस। उहाँ देखाइन्छ, ब्याक क्यामेरा गरेर देखाइन्छ सबैजनालाई। ऊ त्यो रुम हो क्या। ओ यहाँ अगाडि देखाएको छ नि, ऊ उहाँ ट्याङ्कीमा कालो ट्याङ्की देखाएको छ नि, त्यहीँनिर हो। म त्यहीँ जाँदैछु। ओ हेलो दाइ, के छ? दाइ आइसक्यो? दाइ कुमार आइसक्यो त?
कहिले आएर छैन होला। कसले भन्यो तँलाई?
भर्खरै ल आइसक्यो हो दाइ।
जा त अनि मलाई यसो हेर त्यहाँबाट।
म त्यहाँ जाँदैछु अब। बुढाबुढी भन्दा नि खोइ आए जस्तो लाग्दै थियो, एयरपोर्टमा आयो भन्दै थियो क्या। खोइ अब केमा आयो, अब गएर कुरेर बस्ने कुरो हुन्छ त। अब चक्लेट त खाएर जानु पऱ्यो नि होइन, चक्लेट खाने कुरो हुन्छ आएपछि। चट्ट लाएर म पुगिसकेँ यहाँनिर। अब दाइ हो र बाबु बाटो दिन्छौ? चोकलाई कुकुर आउँदैछ त है, मलाई हेरेर हो कि के हो? ल म फाइनली पुगिसकेँ दाइको कोठामा है। चट्ट जाँदैछु। के कस्तो रहेछ है हेरौँ है। ल कता हो? ए म कहाँ झुक्यो क्या? यतै हो। ल है जाँदैछु है, जाँदैछु है, पुग्नु लाग्यो है म अब। ल गाइज, के हुँदैछ हौ? के हुँदैछ यस्तो? म जुत्ता खोल्दैछु यहाँनिर, म जुत्ता खोल्दैछु यहाँनिर, म यहाँ जुत्ता खोल्दैछु है, जुत्ता खोल्दैछु पुरै।
के हुँदैछ त दाइ? लाउरे दाइ दर्शन खुट्टा ढोग्नु पर्ने त होइन नि दाइको। हेलो छोरी, के छ छोरो, आरामै? भाउजू के भयो तपाईँलाई अनि? लाउरे आज घर फर्क्यो नाची नाची रमाउँदै। के हो दाइ, सुर्केस चाहिँ पुरानो ल्याउनु भयो कि क्या हो?
के को हुन्छ है, सुर्केस चाहिँ पुरानो कहाँ थियो त?
नयाँ हो? ल अब चस्माको इन्ट्री रोल सकियो क्या। अनि राम्रोसँगले आइपुग्नु भयो?
सलिनालाई त एकदम। सलिनालाई ल्याइनस्?
सलिना अब उतै बसेको, पढ्नु छ उसको, होमवर्क गर्नु के के भन्दै थियो, त्यही भएर।
बसेको नदेखाउनु यता।
किन यता हेर्नु त भाउजू, भाउजू त झन् खुसीले गदगद भएर भुइँमा खुट्टै छैन भन्नु।
त्यही भएर त एक बजे एयरपोर्ट।
एक बजे म नि जान्छु भनेको त एयरपोर्टमा लिनलाई है। भाउजू त तेरिको जानु पर्यो भन्दा भाउजू त म बाइकमा उयो पठाउमा जानुभएको क्या नि तपाईँ, पठाउमा पुग्नु भएछ भने। ल दाइ चाहिँ यता हुनुहुन्छ, मेरो दाइ, मभन्दा ठुल दाइ। हामी दुईजना दाइ र म सँगै गएको हो। म चाहिँ अब काम परेर फर्की गएँ, अनि चाहिँ दाइ चाहिँ अलिक पछि आउँछु भन्नुभएको थियो। अब दाइ पछि आउनुभयो, आज आइपुग्नु भयो दाइ। 2 वर्षको यात्रा के कस्तो भयो दाइ भन्नुहोस्?
यस्तै हो, राम्रै भयो। अब यहाँ जति त कहाँ राम्रो हुनु, अब अर्काको ठाउँमा जसो दुःख सुख झेलियो।
म पनि त्यही ठाउँ गएको है, मेरो पनि यहाँ तालु खुइलेर यत्रो ठुलो भयो, साउदी अरबको पानीले खालात खुलुत पारिदियो कपाल सपाल, त्यही हो। अनि भाउजू तपाईँ के भन्न चाहनुहुन्छ, 2 वर्षसम्म चाहिँ यत्रो दाइलाई कुरेर बस्नुभयो तपाईँ?
नगर्नु न यार,
हो भाउजू?
नगर्नु त।
छोरी बाबा आउँदा कस्तो खुसी लागिरहेछ छोरी? आज स्कुल नगएको किन? ला हो र, किन ढिलो भएको त नि? ल हेर त छोरी, सानो छोरी स्कुल गएको रहेछ त। चक्लेट खाने हो चट्ट लाएर।
यो चाहिँ कति रुपियाँको ल्याए?
कुन यो? यो त नि महँगो पर्यो त भाउजू। अनि
ठ्याक्कै 200।
200 रे? 200मा पाउँछ?
पाइहाल्छ।
ल
लु त तिमी के त्यत्तिकै जाऊ खालि त्यत्तिकै गएर गएर के खानेकुराहरू लिएर आऊ।
तपाईँ पनि सपना खोले खास जस्तो कुरा नगर्नु न। ल दाइ भाउजू आउनु भएको छ, खुसी लाग्यो मलाई है। बाहिरको म नजारा देखाउँदैछु, अब
के ल्याउनु त?
बाहिरको नजारा हेर्नु होला, यस्तो छ हाम्रो चाहिँ बाहिर, मस्त ठाउँ छ हेर्नुहोस्।
म त उ त ल्याउँ।
यी हाम्रो दाइ यही ठाउँबाट जानुभएको थियो, हामी दुईजना दाइ र म नै। र बिचरा अब त्यस्तै भयो, अब म चाहिँ उतै बसेँ, दाइ उतै बस्नुभयो, म चाहिँ नेपालमा आएँ। आफ्नो आफ्नो परिस्थिति, आफ्नो आफ्नो समस्या है, यस्तै हुँदो रहेछ लाइफमा। ल यो चाहिँ हामी पनि ठाउँ हो, गाउँ हो, यस्तो राम्रो नजारा छ यतातिर चाहिँ। म यहाँ कौसीमा गइरहेको छु। आज चाहिँ भयो भने चक्लेट खाने हो, चक्लेट खाने कुरो हुन्छ, के गर्नु होइन। ए मस्त ठाउँ छ के काठमाडौँ भन्ने गाउँ भनेको काठमाडौँ गाउँ हो के, काठमाडौँ गाउँ हो के, त्यत्तिकै यसलाई यस्तो राम्रो सहर भने हो। यहाँ हेरौँ त गाइज, मस्त ठाउँ छ है गाइज। यो चाहिँ म नि छु यता, म नि मस्तै छु नि यार, तेरि यार। सबैजनाले फलो गर्नु भएको छैन भने फलो गर्नु। टिकटक आइडी गोविन्द BC 555, Facebook ID Govinda Bik, YouTube ID busy group छ मेरो। सबैजनाले सकेसम्म सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। बिजी ग्रुप युट्युब च्यानललाई सबैजनाले माया गरी सब्सक्राइब गर्नु होला। यस्तै यस्तै न्यू न्यू भिडियो म लिएर आउने नै गर्छु तपाईँहरूको माझ। त्यतिन्जेल लागीको लागि चाहिँ त्यतिन्जेल लागि म चट्ट चस्मा लगाएर, यो कता हो चस्मा, फेरि चस्मा लगाएर चाहिँ चट्ट बिदा हुन चाहन्छु। हस् त, जय होस् होइन गए होस्, ओके बाई सबैजनालाई, I love you छ है।